यतिखेर मुलुकको अगाडि मुख्यतः तीनटा प्रकारका समस्याहरू गम्भीर रूपले चुनौतीको रूपमा खडा भएको छ। मुलुकमा डेमोक्रेसीको जुन स्थापना भएको छ, यद्यपि कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ यसलाई रक्षा गर्नुको विकल्प छैन। यो रक्षा गर्ने प्रक्रियामा चाहिँ कर्मचारी सङ्गठनको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारका निरङ्कुश प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन् र कतिपय चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ कलर विद्रोहको नाममा चाहिँ प्रक्सी विद्रोहको नाममा चाहिँ तपाईँको यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया पनि सुरु हुँदैछ। कहिलेकाहीँ कुनै प्रकारको जङ्गी शासन सुरु गरेर सङ्कटकाल लागू गरेर पनि चाहिँ यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया सुरु गर्दैछ। राज्यलाई अस्थिरता र अराजकताको दिशातर्फ लाने प्रयास भइरहेको छ। दोस्रो समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि राष्ट्रियतामाथि गम्भीर प्रकारको समस्या पैदा भएको छ। विश्व परिस्थिति, भूराजनीतिक परिस्थिति, सबै सबै परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रियतामाथि गम्भीर सङ्कट पैदा भएको छ। यो सङ्कटलाई मोचन गर्नका लागि कर्मचारीहरू राज्यको अङ्गको रूपमा रहेको कर्मचारी सङ्गठनले दृढतापूर्वक राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा गम्भीरतापूर्वक उभिएर काम गर्नुपर्ने आवश्यकता छ। तेस्रो, राज्यमा भ्रष्टाचारी, कमिसन आदि विभिन्न प्रकारका व्यथितिका कारणले गर्दाखेरि चाहिँ मुलुक टाट उल्टिने दिशातर्फ गइरहेको छ। ऋणै ऋणमा चाहिँ मुलुकलाई डुबाइरहेको छ। मुलुक आर्थिक रूपले तबाह बनाउँदै सङ्कटग्रस्त दिशामा गइरहेको छ। तपाईँको वित्तीय सङ्कट गम्भीर रूपले पैदा हुँदै गइरहेको छ। यसले राज्यलाई विफल तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त गर्ने चाहिँ दिशातर्फ गइरहेको छ। त्यसकारणले त्यसो हुन नदिनका लागि मुलुकमा सुशासन कायम राख्नका लागि पनि निरन्तर खबरदारी गरिरहनु पर्ने जरुरी छ। भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा चाहिँ र जनताको हितको पक्षमा, कर्मचारीहरूको हितको पक्षमा निरन्तर रूपले लडिरहनु पर्ने आवश्यकता छ।